बुधबार हुने नेपाल र बंगलादेश बीच साफ महिला च्याम्पियनसिपको फाइनलको टिकट बिक्री बन्द गरिएको छ। एम्फाले अर्को सूचना जारी नहुँदासम्म फाइनलको टिकट बिक्री वितरण स्थगित गरिएको बताएको हो। अखिल नेपाल फुटबल संघ एम्फाले दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यक्रम अनुसार एम्फाको आयोजना जारी महिला फुटबल च्याम्पियनसिपको फाइनलको लागि टिकट बिक्री तत्कालको लागि रोक लगाएको हो। बुधबार साँझ 6:30 बजे दशरथ रङ्गशाला त्रिपुरेश्वरमा तय भएको नेपाल र बंगलादेश बीचको साफ महिला च्याम्पियनसिपको फाइनलको टिकट बिक्री वितरण अर्को सूचना जारी नभएसम्म स्थगित गरिएको जनाएको छ। एम्फाले खेलाडी र दर्शकको सुरक्षा, सद्भाव र सचेत र सतर्क रहनको लागि यति बेला आइतबार दशरथ रङ्गशालामा भएको नेपाल र भारत बीचको खेलसँगको सम्झौता विपरीत रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री भएको जनाउँदै यति बेला यसलाई स्थगित गरेको बताएको छ। उसले जारी गरेको विज्ञप्तिमा भनेको छ, क्षमताभन्दा बढी टिकट बिक्री वितरणको कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै यति बेला टिकट काट्ने अधिकार दिएको Mountain Everest Sport and Events प्रणालीसँग सत्य तथ्य बुझ्नको लागि कार्यक्रम भइरहेको बताएको छ। यति बेला बुझ्ने कार्यक्रम भइरहेकोले यति बेला Mount Everest Sport and Events प्रणालीसँग हालैको अवस्थामा कुनै पनि मध्येबाट टिकट बिक्री नगराउन र अर्को सूचना जारी नभएसम्म नेपाल र बंगलादेश बीचको फाइनल खेलको टिकट खरिद नगर्न हुन आम दर्शकलाई यति बेला सार्वजनिक आह्वान समेत गरेका छौँ भनेर लेखिएको छ। साथै एम्फाले नेपाल र बंगलादेश बीचको फाइनल खेलको टिकट बिक्री वितरण व्यवस्थित गरेर अर्को सूचना जारी नभएसम्म यो काम नगर्नको लागि अनुरोध गर्दै उल्लेख गरेको हो, जसले सार्वजनिक सूचनालाई व्यवस्था गर्दै टिकट बिक्री वितरण गरेको कुनै समस्या आइपरेमा अखिल नेपाल फुटबल संघ जवाफदेही नहुने र त्यसबाट उत्पन्न हुने परिस्थितिको लागि सम्बन्धित पक्ष जिम्मेवारी हुने समेत बताएको छ। त कुरा गरौँ केही दिन अगाडि मात्र सम्पन्न भएको नेपाल र भारतको फुटबलको कुरा। दशरथ रङ्गशालामा लामो समयपछि भरैभराउ दर्शकले ढपक्क ढाकेको थियो। भारत र नेपालको फुटबल मात्र होइन, जुनसुकै खेलमा दर्शकहरूले तुलनात्मक रूपमा अलि बढी पछ्याउने गरेको देखिएको छ फुटबललाई। कम्तीमा भारतलाई नेपालले हराएको कारणले पनि दर्शक अझ धेरै उत्साहित भएको देख्न सकिन्छ। उसो त अब हुने नेपाल र बंगलादेश बीचमा पनि त्योभन्दा धेरै दर्शक हुने अड्कल गरिएको छ। त्यसैले पनि यति बेला एम्फाले टिकट रोकेको बताएको छ। पछिल्लो समय खेललाई निकै प्राथमिकता दिने नेपाली दर्शकको दशरथ रङ्गशालामा ठूलो घुइँचो पनि देख्ने गरेको छ। त्यो लाग्छ लगातार दोस्रो पटक दशरथ रङ्गशालामा यति बेला हेर्ने हो भने दशरथ रङ्गशालाले साफ महिला फुटबल आयोजनाको जिम्मा पाउँदै आइरहेको छ। दशरथ रङ्गशालाले पाएको जिम्मा यति बेला भारत, बंगलादेश र नेपाल बीच कुनै न कुनै स्टेजमा भेट हुने पक्का देखिएको थियो। यसमा नेपालले पनि यो पटक भने सेमी फाइनलमा भारत विरुद्ध प्रतिस्पर्धाको समीकरण बन्यो। पछिल्लो समय घट्दो फुटबल, खास दर्शक क्रिकेट र यति बेला हेर्ने हो भने हल्लै बीचको महिला फुटबललाई समर्थन गर्न आउने दर्शकको पोल रोक्न भने आयोजनाले हम्मे हम्मे परेको थियो। अत्याधिक दर्शकको चापले स्टेडियममा सिट मात्र होइन, यति बेला भर्याङै पुरै भरिएको थियो। जितिसकेपछि जितको खुसी साट्ने क्रममा स्ट्राइकर सविता भण्डारीले दर्शकलाई धन्यवाद दिन बिर्सिएन। अन्तत खुसी साट्ने क्रममा खेल जितिसकेपछि खुसी साट्दै भने यति धेरै माया हामीलाई गर्दा स्वाभाविक रूपमा हामीले खेल खेल्न सकेनौँ, तर दोस्रो हाफमा दर्शकले हाम्रो जिउमा काँडा उमारिदिनु भयो, अर्थात् उमार्ने गरी जसरी जोस जाँगर दिनुभयो त्यसपछिबाट हामीले भने गोल हान्न सम्भव भएको थियो। यसै बीचमा प्रत्यक्ष दर्शकहरूले यति बेला अनपेक्षित घटना पनि देख्न पर्यो, जसको साँची यति बेला आम दर्शकले पूर्ण एकपटक नेपाली फुटबललाई जगाएको छ। हजारौं दर्शक बीच भुटानी रेफ्री ओम चोकीले गरेको केही निर्णय भने विवादास्पद बनेको छ, जसले दर्शकलाई उथल पुथल अर्थात् त्यहाँ उम्लिने रगत उम्लिने खालको निर्णय समेत गराएको थियो। तर दर्शक भने त्यहाँबाट शान्त भएको देखिएको छ। दर्शक मात्र होइन, खेलाडीले पनि यसलाई मध्यनजर गर्दै राम्रोसँग खेल खेलेको कारण अन्तत भारत विरुद्धको जित हासिल गरेको हो। मात्र एक पटक पटक गरेर खेल घन्टौसम्म यति बेला रोकिएको थियो। जम्मा 1.5 घण्टाको खेल 3 घण्टासम्म पनि रेफ्रीकै कारण रोकिएको र लम्बिएको धेरैले यति बेला टिक्का टिप्पणी गर्न थालेको छ। दशरथ रङ्गशालामा पहिलो हाफ तुलनात्मक रूपमा शान्त बन्यो। खेल अपेक्षित रूपमा दुवै टिमले प्रतिस्पर्धाको खेल खेलेको थियो। तथा पछिल्लो समय सीमित अवसरमा दुवै टोली चुकेको देखिएको छ। तर दोस्रो पटक हाफ रेफ्रीलेकै कारण यति बेला खेललाई अनावश्यक रूपमा तनावपूर्ण बनाएको भूमिका खेल्दै दशरथ रङ्गशाला दुर्घटनाको जोखिम बढेको देखिएको थियो। तर त्यहाँ दर्शक उभिएर दर्शकले संयमता रोकिएको खेल पूर्ण रूपमा भने यति बेला नतिजा नेपालको पक्षमा आएको छ। यो घटनाको टर्निङ पोइन्ट भनेको यति बेला रेखालाई देखाएको दोस्रो पहेँलो कार्ड थियो। तुलनात्मक रूपमा पहिलो पहिलो कार्डले यति बेला दोस्रो पहेँलो कार्ड गम्भीर गल्ती गरेको देखिन्छ। तर सामान्यतः गल्ती दोस्रो पहेँलो कार्ड पाएर मैदान छोड्ने गर्दा दर्शकले हुटिङ र बोतल प्रहार गरेको थियो। त्यसमा केही समय खेल रोकिएको थियो, तर पछि पूर्ण रूपमा सुरु भयो। 10 खेलाडीमा समेटेको नेपालको बलियो भारतसँग स्वाभाविक दबाव पर्ने नै देखिएको थियो। तर जारी प्रतिस्पर्धाले भने नेपालको तर्फबाट सर्वाधिक गोलतर्फ रेखाको अभावले नै यति बेला नेपालले फाइनलमा पनि महसुस गर्ने पक्का एउटा ठूलो भूमिका पाएको छ। खेलाडीमा सीमित रहेको नेपालले भने भारत विरुद्ध यति बेला जित हासिल गरिसकेको छ। 10 खेलाडीमा सीमित रहेको नेपाल विरुद्ध भारतको अपेक्षित अग्रता लिएको थियो। जब को खुसीमा भारतीय खेलाडीहरू मैदानमा उफ्रिन थालेका थिए। त्यही बेला रेफ्री चोकीले अर्को विवादात्मक निर्णय गर्यो। को सेलिब्रेसनको लागि फिफाको निर्णयले पनि यति बेला नियमले पनि प्राप्त रूपमा भने समय दिने गर्दछ। त्यसमा पनि भारतले सेलिब्रेसन गरेकै समयमा नेपाललाई बल चलाउन अनुमति दिएको रेफ्रीकै कारण यति बेला खाली पोस्टमा भने नेपालबाट गोल हान्न सफल भएको थियो। रेफ्रीको अनुमतिले बल चलाएर नेपालले सहज रूपमा खाली पोस्टमा गोल गरेको थियो। प्रीति राईले लङ रेन्जबाट यति बेला सर्टमा कुनै गल्ती नगरिकन पोस्टमा सिधा गोल गरेको थियो। लगत्तै फिल्डमा रेफ्री चुकीले नेपालको गोललाई मान्यता दिन सकेन। यो विशुद्ध फुटबल भावना विपरीत थियो, जसको विरोध भारतले समय गरेको थियो। यति बेला पछिल्लो समय यो निर्णयलाई पनि सहमत जनाउन सकेको थिएन। लगत्तै रेफ्रीले आफ्नो निर्णयबाट पछि हट्दै गोललाई मान्यता दिएन अर्थात् अयोग्य घोषित गरे। एकपछि अर्को रेफ्रीको गल्तीकै कारण दशरथ रङ्गशालामा भरिभराउ रहेका दर्शकहरू उत्तेजित हुन थाले, जसमा रेफ्रीको ठूलो भूमिका रहेको थियो भनेर बुझ्न सकिन्छ। नेपाल र खेलाडी र अफिसियल आक्रोशित नहुने पनि कुरै भएन। त्यहाँ दर्शकहरू आक्रोशित भएर खेल निकै लामो समयसम्म लम्बिएको थियो। रेफ्रीकै कारण खेल लामो समयसम्म त्यहाँ मैदानमा रोकिएको थियो। स्वाभाविक रूपमा नेपाल र नेपालीको अफिसियल र रेफ्रीले नेपालको गोललाई मान्यता नदिएपछि खेल हुन सकेको थिएन। झन्डै 2 घण्टासम्म खेल मैदानमा हुन नसकेपछि यति बेला त्यहाँ ठूलो तनाव बनेको थियो। तर आयोजक फिफा र एफएफसी जस्ता अन्तर्राष्ट्रिय फुटबल नियमको कानुन स्वाभाविक प्रतिबन्धबाट बच्न नेपालको रेफ्रीको निर्णय स्वीकारको लागि विकल्प पनि थिएन। अन्तत खेलको लागि पछिल्लो समय भने एम्फाका पदाधिकारी र अन्य व्यक्तिहरू र खेलाडी र रेफ्री मिलेर त्यहाँ खेल पूर्ण रूपमा तयार पारेका थिए, जसले नेपालमा फुटबलको सम्भावना इज्जत ध्वस्त पार्नको लागि जोगाएको प्रष्ट रूपमा देखिएको छ। आयोजक राष्ट्र नै खेल नखेल्ने निर्णयमा पुगेपछि दर्शकले जितेको त्यो खुसी सेलिब्रेसन गर्न त पाएका थिएनन्, तर साथमा सम्भावित प्रतिबन्धको जोखिम पनि नेपालमा पर्न सक्ने सम्भावना बेसी देखिएको थियो। त्यसपछि अधिकांश समय रोकिएको थियो। खेल सुरु हुन बित्तिकै सावित्रा भण्डारीले भारतको दुई डिफेन्डरलाई बिट गर्दै त्यति बेला उनले गोल हानिदिए, जसले गर्दा दर्शकको आश मात्र जगाएन, नेपालको जितको आधार तय भएको थियो। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि सिधै पेनाल्टी सुट आउट पुगेको थियो। सो यहाँ खेलमा हेर्ने हो भने नेपालले कुनै पनि गल्ती गरेको देखिएको थिएन। भारतले भने पहिलो प्रहारमै बारमा लगाएर फर्काइदिए। त्यस निमित्तै यति बेला उनीहरू निराश देखिएको थियो। भारतको अर्को एउटा प्रहारले अञ्जना राणाले बचाइदिएपछि नेपाललाई पेनाल्टीको 4-2 जित निश्चित गरेको थियो। सम्भवतः दर्शकले जोगाएको नेपाली फुटबल बुधबार अर्को एउटा इतिहासको लागि मैदानमा उत्रिने भएको छ। नेपाली फुटबलले पनि अब दर्शकको मन जित्न र विशेष गरी नेपाललाई अब अर्को चुनौती देखिएको छ, जो बङ्गलादेशसँग भिड्ने भएको छ। गत संस्करणमा बङ्गलादेशसँगै फाइनलमा गुमाएका नेपालले यो पटक भने कम्तीमा घरेलु दर्शकलाई तिहारको ट्रफी दिएर उपहार दिन पर्ने नेपाली खेलाडीहरूलाई थप चुनौती रहेको छ भने भारतसँग अब जसरी जितेर दर्शकको मन जितेको थियो, त्योभन्दा ठुलो अब बङ्गलादेशसँग पनि भिडेर फेरि दर्शकलाई मन जिताएर दर्शकलाई उत्साह थप्नुपर्ने खेलाडीहरूमा थप यति बेला चुनौती थपिएको छ। उसो त नेपाल विरुद्ध जसरी बङ्गलादेशले यसभन्दा अगाडि जितेर आफ्नो ट्रफी उचालेको थियो, अब त्यसलाई चिर्नको लागि नेपाली खेलाडीहरूलाई बङ्गलादेशप्रतिको प्रतिस्पर्धा र यो चर्को दबाव पनि हुने भएको छ।